अहिले चाहिँ म एक्सिडेन्ट भएको ठाउँमा जाँदैछु। तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नु होला के भएको रहेछ भनेर। सो अहिले चाहिँ म यहाँबाट अब निस्किनु पर्ने छ, त्यही भएर एउटा टेम्पो कुर्दैछु। उताबाट टेम्पो रफ्तारमा आइरहेछ र अघिदेखि एउटा भाइले टेम्पो लिएर यहाँ आउँदैछ मलाई लिनलाई। कुर्दा कुर्दै टुकटुके पनि फाइनली मेरो घर अगाडि आइसकेको छ। अब चाहिँ म यहाँबाट टेम्पो चढेर निस्किनु पर्नेछ अनि आफै ड्राइभ गर्नुपर्नेछ। अनि आजको यो टुकटुके चाहिँ मैले फर्स्ट टाइम चलाउन जाँदैछु। यस्तो टुकटुके चाहिँ मैले आजसम्म चलाएको छैन। ल त केटाकेटी हो, एकदम इमर्जेन्सी भएको भएर मैले टुकटुक लिएर मेरो घरबाट निस्किसकेको छु। अनि टुकटुकेलाई चाहिँ एकदम रफ्तारमा कुदाइरहेको छु, किनकि त्यो ठाउँमा म छिटो नै पुग्नु पर्नेछ भनेर मैले मेरो टुकटुकीलाई अगाडि बढाउँदै उताबाट आएको गाडीले ड्याम्मै हानिदिएर। यस्तो सानोतिनो टुकटुके गाडीहरूलाई चाहिँ लास्टै हेप्ने रहेछ यो गुरुजीहरूले। आफूलाई फेरि बस एक्सिडेन्ट भएको ठाउँमा पुग्नलाई लास्टै ढिला भइसकेको थियो, त्यही भएर खासै डिस्कस गर्नु मन लागेन। त्यही भएर मैले मेरो टुकटुके लिएर अगाडि बढिसकेको छु। फेरि साथीहरू, मैले चाहिँ फर्स्ट टाइम लाइफमा टुकटुके चलाउँदैछु। अनि यो टुकटुके चलाउन चाहिँ लास्टै गाह्रो हुँदो रहेछ, बस चलाएको जस्तो नहुने, यसलाई कन्ट्रोल गर्न साह्रै गाह्रो हुने रहेछ। हेर्दा सानो देखे पनि कन्ट्रोल गर्न सजिलो जस्तो देखे पनि कता कता ठोकिन जाने। त्यही भएर यो टुकटुकेको भाइलाई मैले रिक्वेस्ट गरेको सँगै जाम भनेर, तर उसले नमानेको भएर अहिले आफै चलाइरहेको छु। लास्टै दुःख पाइरहेको छु मैले साथीहरू। ल त साथीहरू, यो उकालोमा चाहिँ टुकटुकीलाई लास्टै गाह्रो हुँदो रहेछ, त्यही माथि अफ रोड। अनि यो बाटो पुरै ठाडो भएको कारण चाहिँ टुकटुके गएर बिचमै अड्किदिएर। अनि यस्तो भएपछि अब टुकटुकीलाई के गर्नु पर्यो भन्दाखेरि ब्याक ल्याउनु पर्यो। मैले ब्याक ल्याउनु पर्ने हुन्छ टुकटुकीलाई तलसम्म। भन्नै पर्दा चाहिँ केटाकेटी हो, यस्तो अफ रोड बाटो त्यही माथि उकालो बाटोमा चाहिँ यस्तो टुकटुकीहरू कामै छैन साथीहरू। त्यही भएर मैले यो टेम्पोलाई पुरै ब्याक गरिदिएको। ल अब यहाँदेखि मैले यो खासै उकाल्न सकेन, त्यही भएर अब यो गाडीलाई कतै व्यवस्थित गरेर जानुपर्ने जस्तो लागेर पुरै ब्याक गरेँ मैले अहिलेको समयमा।
One eternity later.
ल त साथीहरू, अन्तिममा केही उपाय लागेन, मैले मेरो टुकटुकेलाई यो ठाउँबाट लान सकेन। यो उकालो त्यही माथि अफरोड बाटो भएर मैले टुकटुकेलाई तलै छोड्नुपर्ने भयो। गाह्रो भयो मलाई चलाउनलाई, त्यही भएर आफै दौडेर हिँडेर अहिले माथि एक्सिडेन्ट भएको ठाउँमा जाँदैछु। यहाँबाट अब कुदेर छिटो छिटो पुग्नुपर्ने छ म त्यो ठाउँमा। अनि मैले टाढैबाट मेरो भाइको एक्सिडेन्ट भएको गाडी मैले देखिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ भाइले चाहिँ गाडी पुरै उकाल्न खोजेको रहेछ, यहाँबाट ब्रेक फेल भएर धन्न गएर अड्किएछ बिचमै। ओके छ त, अहिले चाहिँ म बस एक्सिडेन्ट भएको ठाउँमा आइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ भाइले चाहिँ आज यो मिनी बस बोकेर आएको रहेछ कालिका डिलक्सको। तर नयाँ गाडी चाहिँ कसरी एक्सिडेन्ट भयो भनेर म चाहिँ अचम्म परिरहेको छु। भन्नै पर्दा चाहिँ साथीहरू, यस्तो अचम्म हुनुपर्ने कुरा त खासै छैन, किनकि बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ यस्तो एक्सिडेन्टहरू त भइरहन्छ। साथीहरू, भाइलाई सामान्य चोटपटक लाग्यो भएर उसलाई चाहिँ हस्पिटल लगेको रहेछ। त्यही भएर अब मैले चलाउनु पर्ने छ कालिका डिलक्स। अनि आजको यात्रा, आजको ट्रिप चाहिँ मैले कालिका डिलक्समा गर्नुपर्ने छ, किनकि भित्रको प्यासेन्जरहरूलाई मैले उनीहरूको गन्तव्यसम्म पुर्याइदिनु पर्ने। ल त साथीहरू, फाइनली मेरो भिडियो अब बल्ल सुरु हुन्छ। अब यहाँदेखि चाहिँ हामी यात्रा गर्दैछौँ। यहाँबाट चाहिँ बाटो पुरै अफरोड रहेको छ। बाटोमा चाहिँ मैले बिस्तारै चलाउनु पर्ने हुन्छ, किनकि भित्रको प्यासेन्जरहरू अलरेडी डराइसकेका छन्। ओके छ त, अहिले चाहिँ म ढिलो नगरिकन मैले मेरो गाडीलाई अगाडि बढाइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ गाडी चाहिँ पुरै उकालोमा गएर अड्केको छ। यहाँको उकालो चाहिँ लास्टै छ, फेरि गाडी नै उक्लिन मान्दैन। त्यही भएर गाडीलाई मैले अब पुरै ब्याक गर्नुपर्ने हुन्छ। फेरि साथीहरू, गाडी ब्याक गर्दा गर्दै दिमागमा एउटा आइडिया फुरिरहेको क्या, फुरफुरी नगरमा जस्तो। अनि त्यही भएर अब मैले गाडीलाई अब यहाँबाट पुरै घुमाउँदैछु, किनकि रिभर्स गियरबाट चाहिँ गाडी मजाले उक्लिन्छ भनेर मलाई पहिल्यै थाहा थियो, किनकि मैले धेरै भिडियोहरूमा ट्राई गरिसकेको छु। त्यही भएर अब गाडीलाई पुरै रिभर्स गियरमा यो ठाडो उकालो उकाल्दैछु। ल त साथीहरू, विभिन्न चुनौतीहरू पार गर्दै हाम्रो गाडी फेरि अगाडि बढाइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ अब बिस्तारै जानुपर्नेछ। बाटो अलिकति रफ, त्यही माथि उकालो अफ रोड रहेको छ। साथीहरू, धेरै बोल्दा बोल्दा कुद्दा कुद्दा लास्टै थकाइ लाग्यो। त्यही भएर अहिले चाहिँ म अब केही नबोलिकन गाडीलाई अगाडि बढाइरहेको छु। तपाईँहरूले चाहिँ यो भिडियो, गाडीको भिडियो सहित सिनेमेटिक सर्ट इन्जोय गर्नु होला।
बस पनि देख्न सक्नुहुन्छ, कालिका डिलक्सको मैले पार्किङ गरेर राखिसकेको छु। साथीहरू, आजको ट्रिप चाहिँ एकदम लामो भयो। लामो भए पनि तपाईँले भिडियो इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दछु। आजको लागि ट्रिपको भिडियो यति नै, यहीँ इन्ड गर्दैछु। त्यही भएर तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि तपाईँहरूको मनमा आजको भिडियो हेरेर धेरै प्रश्नहरू जाग्यो होला। त्यो प्रश्नहरू तपाईँहरूले मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। मैले जानेको जति, मैले सिकेको जति तपाईँहरूलाई पनि सिकाउने छु। अनि आजको लागि भिडियो यति नै भन्दै म यहाँबाट बिदा हुन्छु। Okay, bye bye, see you, have a next time, good night.